आज म तपाईहरुलाई पेट घटाउने सम्बन्धी योगा लिएर आएको छु। पहिलो आसना हो सूर्य नमस्कार। यो सूर्य नमस्कार पनि हाम्रो पेट घटाउनको लागि एकदमै राम्रो हुन्छ, तपाईहरुले ट्राई गरिदिनु होला। त्यसै गरी फेरि तपाईहरुले स्ट्यान्डिङ वक्रासन पनि गर्न सक्नुहुनेछ, यो पनि पेट घटाउनको लागि राम्रो हुन्छ। त्यसै गरी फेरि कोण आसना थर्ड पनि गर्न सक्नुहुन्छ, यो पनि पेट घटाउनको लागि राम्रो हुन्छ। त्यसै गरी फेरि त्रिकोणा आसना पनि पेट घटाउने योगमा चाहिँ पर्दछ, राम्रो हुन्छ। उत्कट आसना पनि तपाईहरुले प्रयास गरिदिनु होला, एकदमै राम्रो हुन्छ तिघ्रा एरियामा। त्यसै गरी यो भनेको चाहिँ हस्तपादाङ्गुष्ठासन भेरिएसन, यो फेरि माउन्टेन पोज अथवा पर्वत आसना पनि भनेर भनिन्छ। त्यसै गरी फेरि तपाईहरुले पर्वत आसनलाई पनि गर्न सक्नुहुनेछ। त्यसपछि अब धनुर्वक्र आसना पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले पवनमुक्त आसना पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योगा शिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको टपिक छ कसरी पेट घटाउने अथवा कसरी पेट घटाउन सकिन्छ, त्यसै सम्बन्धी आजको भिडियो केन्द्रित रहनेछ। त्यस कारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। घन्टी पनि बजाउन न र तपाईहरुले फेरि यो भिडियो चाहिँ सबैभन्दा पहिला हेर्न चाहिँ सक्नुहुनेछ। अब मैले तपाईलाई सुरु गर्छु कि अहिलेको सबैभन्दा चर्चित र फेमस टपिक्स भनेको चाहिँ पेट घटाउने अथवा योगा फर बेली फ्याट हो। अब धेरैको चाहना हुन्छ, चाहना भएर पनि हामीले घटाउन सक्दैनौँ र चाहिँ हामीले सामान्य एक्सर्साइज मात्रै गरेर, वर्कआउट मात्रै गरेर, जिमहरू गरेर मात्रै पनि हामीले पेटलाई घटाउन समर्थ भइरहेका हुँदैनौँ। किन भन्दा हामीले प्रपर रूपमा चाहिँ एक्सर्साइजहरू गरिरहेका हुँदैनौँ, श्वास प्रश्वासको साथमा गरिरहेका हुँदैनौँ। त्यस कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरेर आफूले पनि गर्न सक्ने चाहिँ योगासनहरू गर्नुहोला। यो चाहिँ सूर्य नमस्कार हो। यो प्राणायाम आसनामा जानुहोस्, बिस्तारै फेरि हस्त उत्तान आसनामा सास लिँदै आउनुहोस्, सास फाल्दै हस्तपाद आसनामा जानुहोस्, फेरि सास लिँदै चाहिँ अश्व सञ्चालन आसनामा, त्यसपछि अधोमुख श्वान आसनामा, त्यसपछि अष्टाङ्ग नमस्कारमा, त्यसपछि सास लिँदै भुजङ्ग आसनामा, त्यसपछि अधोमुख श्वान आसनामा, त्यसपछि फेरि अश्व सञ्चालन आसनामा, त्यसै गरेर फेरि तपाईहरुले हस्तपादाङ्गुष्ठासनमा, त्यसपछि फेरि हस्त उत्तान आसनामा र बिस्तारै चाहिँ प्राणायाम आसनामा गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो हुन्छ। अब लेफ्ट साइडबाट सास लिनुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस् र फेरि सास लिँदै जानुहोस्, त्यसपछि फेरि सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस् बिस्तारै, फेरि सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस् र बिस्तारै सास फाल्दै जानुहोला। यो चाहिँ सूर्य नमस्कार मैले एक राउन्ड मात्रै गरेँ, तपाईँहरूले 3 राउन्ड गर्न सक्नुहुनेछ। योभन्दा पहिला पनि मैले धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले गर्नुहोला। अब मैले तपाईँलाई स्ट्यान्डिङ वक्रासन गराउन गइरहेको छु। त्यसको लागि 2 फिट जति डिस्टेन्स राखिदिनुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस्, नाइट ट्युबलाई भित्र खिचेर राखिदिनुहोस्, बिस्तारै हातलाई चाहिँ तल जमिन बराबर सिधा प्यारलमा राखिदिनुहोस्, हत्केलालाई तल फर्काइदिनुहोस्, सास लिनुहोस् र सास फाल्दै शरीरलाई ट्विस्ट गरेर पछाडि राखिदिनु होला र यसमा 6 सेकेन्डसम्म गएर सास होल्ड गरिदिनु होला र बिस्तारै फेरि सास फाल्दै जानुहोस्, फेरि सास फाल्दै जानुहोला, फेरि सासलाई 6 सेकेन्डसम्म रोक्नुहोला र फेरि आउने बेलामा सास लिँदै आउनुहोला। यसलाई भनिन्छ स्ट्यान्डिङ वक्रासन। यो पनि हाम्रो शरीरलाई निचर्नको लागि एकदमै राम्रो योगासनामा पर्दछ। यो पनि तपाईहरुले आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। अब मैले तपाईहरुलाई अर्कोमा चाहिँ कोण आसना 3 गर्न देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँको हत्केला माथि फर्काएर सिधा लैजानुहोस्, सास लिँदै जानुहोस् र सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस् र सासलाई रोकेर राखिदिनुहोस् 6 सेकेन्डसम्म, 1 2 3 4 5 6। सास फेरि बिस्तारै लिँदै आउनुहोस् र फेरि सास फाल्दै जानुहोला। फेरि अर्को सासमातिर जानुहोस् र फेरि सेम पोजिसनमा चाहिँ गर्नुहोला। यसलाई भनिन्छ कोण आसना थर्ड भनेर भनिन्छ। यो पेट घटाउनको लागि एकदमै पेट एरियामा चाहिँ टार्गेट गर्छ यो आसनाले। तपाईँले यसलाई पनि आफ्नो योगासनामा गर्न सक्नुहुनेछ। अब तपाईँहरूले फेरि त्रिकोण आसना अथवा त्रिभुज आसना पनि गर्न सक्नुहुन्छ। त्यसको लागि 3 अथवा 3.5 जति डिस्टेन्स राखिदिनुहोस्। ठ्याक्क मेजरमेन्ट गरेर पहिला ब्यालेन्स बनाउनु होला शरीरलाई। हात चाहिँ सिधा गराइदिनुहोस्, तपाईँको हत्केलालाई अगाडितिर फर्काइदिनुहोस्, सास लिँदै जानुहोस् र फेरि बिस्तारै सास फाल्दै तल झुक्नुहोला। बिस्तारै सास लिनुहोस्, 1 2 3 सास फाल्दै जानुहोस् र सासलाई माथि हेरेर होल्ड गरिदिनु होला। 1 2 3 4 5 6 गर्नुहोस्। फेरि बिस्तारै तल हेर्नुहोस्, सास लिँदै आउनुहोस्। 1 2 3 गर्नुहोस्। फेरि सासलाई चाहिँ होल्ड गर्नुहोस्। 1 2, सास फाल्दै 1 2 3 गर्नुहोस् र फेरि माथि हेर्नुहोस् र सासलाई चाहिँ रोकेर राखिदिनु होला 6 सेकेन्डसम्म। यो पनि एकदमै राम्रो हुन्छ, थाइरोइडको लागि पनि राम्रो हुन्छ, घाँटीको लागि र पेट घटाउनको लागि पनि, टमीको फ्ल्याट टमीको लागि पनि राम्रो हुन्छ। अब मैले तपाईँहरूलाई फेरि अर्को योगासनालाई, पेट घटाउने योगासनालाई चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो भनेको चाहिँ हस्तपादाङ्गुष्ठासना भेरिएसन अथवा उत्कट आसना पनि गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला चेयर पोज पनि भनेर भनिन्छ। 1 फिट डिस्टेन्स राखिदिनुहोस्। त्यसपछि बिस्तारै हातलाई चाहिँ सिधा सोल्डर लेभलमा राखिदिनुहोस्। तपाईँको हत्केलालाई तल फर्काएर राखिदिनुहोस्। अब यसबाट सास लिँदै फाल्दै जानुहोस्। 1 2 3 गर्नुहोस् र सास रोकेर राखिदिनुहोस्। 2 3 4 5 6 गर्नुहोस्। फेरि बिस्तारै इन्हेल गर्दै आउनुहोस्। 1 2 3, फेरि यहाँ आएर रोकिनुहोस्। 2 3 4 5 6 गर्नुहोस्। फेरि सास फेरि लिँदै 1 2 3 गरिदिनुहोस्। यो पनि उत्कट आसना पनि राम्रो हुन्छ, तपाईँले यसलाई पनि गर्नुहोला। अब यसपछि तपाईँहरूले हस्तपादाङ्गुष्ठासना भेरिएसन गर्न सक्नुहुन्छ। सास फाल्दै दाहिने खुट्टालाई ल्याउनुहोस् र हातले छोप्नुहोस् र केही बेर चाहिँ सम्म 6 सेकेन्डसम्म बस्नुहोला र फेरि सास लिँदै आउनुहोला है। यस्तै गरेर हेर्नु त, यसमा ब्यालेन्स पनि प्राथमिकता हुन्छ। अगाडि कुनै फोकस पोइन्टमा हेरिदिनुहोस्, सास फाल्दै जानुहोस् र ब्यालेन्समा ल्याउनुहोस्। यदि ब्यालेन्समा हुन्छ भने यही खुट्टालाई पनि अर्को साइडमा टक्क दबाइदिन सक्नुहुन्छ। यो पनि राम्रो आसनामा पर्दछ, तपाईँहरूले पनि गर्नुहोला यसको लागि। अब त्यसपछि तपाईँहरूले नट्ट प्रार्थना आसनामा बस्नुहोस् र अब बसेर गर्ने केही योगासनाहरू मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ पर्वत आसनामा चाहिँ लोटस पोज गरिदिनुहोस्। पहिला पद्म आसना बसिदिनुहोस्, पहिला दाहिने खुट्टा र देब्रे खुट्टाले दबाइदिनुहोस्। त्यसपछि हत्केलालाई माथि फर्काइदिएर म्याटमा राखिदिनुहोस्। बिस्तारै सास लिँदै 1 2 3 गर्नुहोस्, सासलाई रोक्नुहोस्। 2 3 4 5 6 गरिदिनुहोस्। फेरि बिस्तारै यही पोजिसनमा केही बेर बस्न पनि सक्नुहुन्छ। फेरि सास फाल्दै फेरि पहिलाकै अवस्थामा चाहिँ फर्किन पनि सक्नुहुनेछ। यसले पनि हाम्रो टमी, फ्ल्याट टमी गराउनुको लागि, पेट घटाउनुको लागि राम्रो हुन्छ। अब यसैमा फेरि तपाईँले योग मुद्रा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ देब्रे खुट्टालाई दाहिने खुट्टालाई देब्रे खुट्टाले छोपेछ भने देब्रे हातलाई धेरै दाहिने हातले छोपिदिनुहोस् र मुद्रा बनाइदिनुहोस्। पछाडि बिस्तारै सास लिनुहोस्, सास फाल्दै अगाडि जानुहोस्। 1 2 3 गरेर यो पोजिसनमा एकछिन रोकेर बसिदिनुहोस् अथवा 6 सेकेन्डसम्म। फेरि बिस्तारै सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै दाहिने साइडतिर झुक्नुहोस्, फेरि 6 सेकेन्डसम्म यहाँ रोकिनुहोस्, फेरि बिस्तारै सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै देब्रे साइडतिर जानुहोस् र फेरि सास यहाँ 6 सेकेन्डसम्म रोकिनुहोस् र फेरि बिस्तारै सास लिँदै आउनुहोला। यसलाई भनिन्छ योग मुद्रा। एकदमै राम्रो हुन्छ। यो साइडहरूको फ्याटको पनि लभ ह्यान्डलहरूलाई घटाउनको लागि पनि राम्रो हुन्छ। अब तपाईँलाई फेरि मैले तपाईँलाई उष्ट्रासन अथवा क्यामल पोज पनि गर्न सक्नुहुन्छ। तपाईँको हत्केलालाई पछाडि राखिदिनुहोस्, तपाईँको बुढी औँठा तपाईँको साइडतिर हुन्छ, चारवटा औँला चाहिँ अपोजिट साइडमा हुन्छ र बिस्तारै सास लिँदै 1 2 3 गरेर यो पोजिसनमा केही बेर बस्न सक्नुहुनेछ। यो पनि पेट घटाउनको लागि राम्रो योगासनामा पर्दछ। त्यसपछि अब बिस्तारै बालासनामा चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट गर्नको लागि, रिल्याक्सेसनको लागि चाहिँ यो आसना पनि राम्रो आसनामा पर्दछ। बिस्तारै बस्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। तपाईँलाई फुर्सद छ भने चाहिँ यो आसना चाहिँ गरिराख्नु होला। यसले एकदमै राम्रो हाम्रो अटोनोमस नर्भस सिस्टम अन्तर्गत सिम्पेथेटिक र प्यारासिम्पेथेटिक अन्तर्गत प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई रिल्याक्सलाई राम्रो गराउनको लागि, शरीरलाई रिइनर्जाइज गर्नको लागि, पुनर्ताजगी दिनको लागि चाहिँ एकदमै राम्रो योगासनमा पर्दछ। अब तपाईँले बिस्तारै भुजङ्ग आसना गर्न सक्नुहुन्छ। तपाईँको हातलाई चाहिँ चेस्टको एरियामा राखिदिनुहोस्, खुट्टा एकै ठाउँमा जोडेर राखिदिनुहोस्, तपाईँको बुढी औँठालाई पछाडितिर तनक्क तन्काइदिनुहोस् र बिस्तारै सास फालिदिनुहोस् र सास लिँदै माथिल्लो बडी पार्ट चाहिँ उठाउनु होला र 6 सेकेन्डसम्म रोकेर फेरि पहिलाकै अवस्थामा फिर्ता गरिदिनु होला। यसलाई भनिन्छ हामीले चाहिँ भुजङ्ग आसना। हेर्नु है, मैले चाहिँ तपाईँलाई समक्ष देखाइसकेको छु। राम्ररी गर्नुहोस्, नियमअनुसार गर्नुहोस् र बिस्तारै फेरि मकर आसनामा रिल्याक्स पनि गर्न सक्नुहुन्छ। र बिस्तारै अब धनुर्वक्रको आसनाको लागि चाहिँ तपाईँको पछाडिका खुट्टा फोल्ड गरिदिनुहोस् र खुट्टालाई हातले लगेर छोपिदिनुहोस्। त्यसरी सास लिँदै 1 2 3 4 5 6 गर्दै होल्ड गरिदिनुहोस् एकछिन केही बेरसम्म र बिस्तारै फेरि सास फाल्दै चाहिँ पहिलाको returning back to the original पोजिसनमा आउन सक्नुहुन्छ। यसैलाई फास्ट मुभमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले फेरि शलभासनाको लागि हातलाई चाहिँ पछाडि थाइमा माथितिर फर्काएर राखिदिनुहोस्। बिस्तारै सास फाल्दै 1 2 3 तनक्क खुट्टा तन्काइदिनु होला। फेरि 6 सेकेन्डसम्म सास रोकेर फेरि सास लिँदै आउनुहोस्। फेरि सास फाल्दै उचालिदिनुहोस् र तनक्क तन्काइदिनुहोस्। फेरि 1 सेकेन्डसम्म 6 सेकेन्डसम्म रोकेपछि फेरि सास फाल्दै चाहिँ पहिलाको अवस्थामा आउनु र दुईटै खुट्टालाई फेरि तनक्क सास फाल्दै चाहिँ माथि आउनुहोस् र तनक्क तन्काएर फेरि शलभासना पनि गर्न सक्नुहुनेछ बिस्तारै। अब मैले तपाईँहरूलाई फेरि माथि फर्केर अथवा पछाडिको ढाडतिरमा अथवा सुपाइन पोजिसनमा गर्ने योगासनामा चाहिँ पवन मुक्त आसना, सास लिनुहोस्, सास फाल्दै घुँडा खुम्चाएर चाहिँ छातीमा छुनुहोस् र केही सेकेन्डसम्म यही आसनामा बस्नुहोला। यसबाट चाहिँ हाम्रो पवनलाई मुक्त गर्नको लागि एकदमै राम्रो योगासन हुन्छ। फेरि यसैलाई दायाँ बायाँ दायाँ बायाँ चाहिँ झुक्न पनि सक्नुहुनेछ। ढाडको मसाजको लागि चाहिँ यो योगासना चाहिँ उत्कृष्ट योगासनामा पर्दछ। र त्यस्तै गरेर उत्तान पादासन पनि गर्न सक्नुहुन्छ। यो त धेरै राम्रो हुन्छ पेट कोर मसलको लागि, पेट घटाउनको लागि, मणिपुर चक्रलाई एक्टिभेट गर्नको लागि र फ्याट बर्निङको लागि चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँले यसैमा 30 डिग्रीमा, 45 डिग्रीमा, 90 डिग्रीमा पनि गर्न सक्नुहुन्छ। अब बिस्तारै तपाईँलाई नौका आसना अथवा बोट पोज सिकाउन गइरहेको छु। बिस्तारै एउटा नौक जस्तो बनाइदिनुहोस्, दुईवटा हात यस्तै लगाएर हेर्नु त भर्खरको एकदमै राम्रो योगासनामा पर्छ यो पेट घटाउने योगासन अन्तर्गत। यसरी पनि गर्न सक्नुहुन्छ। भेरिएसनहरू, धेरै भेरिएसनहरू गर्न सक्नुहुन्छ यसमा पनि। बिस्तारै यो पोजिसनमा पनि गर्न सक्नुहुन्छ, ब्यालेन्समा राख्नु होला। र बिस्तारै फेरि तपाईँहरूले सक्नुहुन्छ भने यही आसनाबाट चाहिँ उत्थित पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। यो आसना पनि पेट घटाउनको लागि एकदम राम्रो छ। यसमा चाहिँ ब्यालेन्समा ध्यान दिनु होला। बिस्तारै बिस्तारै पहिला पहिला शरीरको ब्यालेन्स गर्नुहोस्, पछाडिको शरीरलाई ब्यालेन्समा ल्याउनुहोस् र अडिन सक्नुहुनेछ। कुनै फोकस पोइन्टमा हेर्नुहोस्। अब मैले तपाईँलाई कुनै मेडिटेटिभ योगा पोस्चरमा बस्ने अथवा वज्रासनमा बसिसकेपछि अब तपाईँले कपालभाती प्राणायाम पनि गर्न सक्नुहुन्छ। कपालभातीको लागि फोर्सफुल्ली सास लिने, सास फाल्ने गर्ने, तर सास लिँदा नर्मल्ली ल्याउने, सास फाल्दा फोर्सफुल्ली फालिदिने, तर पेटलाई चाहिँ भित्र बाहिर भित्र बाहिर गर्ने प्रक्रियालाई हामीले कपालभाती क्रिया गरिन्छ। यसलाई चाहिँ हामीले ब्रह्म मुहुर्तको टाइममा, बिहानको टाइममा गर्नुहोला, एकदमै राम्रो उत्कृष्ट रहने गर्छ। मुद्रा लगाइदिनुहोस्, कुनै चिन मुद्रा अथवा फेरि सास। यो पनि एकदमै उत्कृष्ट योगासनामा पर्दछ कपालभाती क्रियाले पनि। फेरि भास्त्रिका प्राणायाम गर्दै फोर्सफुल्ली ल्याउनु होला, सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने गरेर फोर्सफुल्ली यस्तै गरेर फोर्सफुल्ली सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने गरिदिनु होला। यो पनि उत्कृष्टमा पर्दछ। अब तपाईँहरूलाई चाहिँ थाहा छँदैछ, आसनाले मात्रै पुग्दैन, हामीलाई योगिक डाइटहरू पनि ख्याल गर्नुपर्ने हुन्छ, खानपानमा ख्याल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ मासुहरू, फ्याटहरू, त्यसपछि फेरि बाहिरका चिजहरू, मैदाका आइटमहरू यस्तालाई चाहिँ बाहिर युज नगरिदिनुहोस्। त्यस्तै गरेर फेरि धेरै कार्बोहाइड्रेटयुक्त पनि धेरै नखानुहोस् र सीमित रूपमा चाहिँ तपाईँले खाना खाँदा चाहिँ सोल्युबल फाइबरहरू खानुहोस्, सलादहरू खानुहोस्, फलफुलहरू खानुहोस् प्रचुर मात्रामा, त्यसपछि नटहरू खानुहोस्, त्यसै गरेर फेरि आलमन्डहरू अथवा त्यस्तै गरेर फेरि अखरोटहरू खानुहोस्। त्यसपछि अर्को फेरि तपाईँले ओट्सहरू पनि खान सक्नुहुनेछ। बेरी आइटमहरू पनि धेरै राम्रो हुन्छ। तपाईँले मेथी भिजाएर पनि खान सक्नुहुन्छ। पेट घटाउनको लागि चाहिँ भरपुर प्रयास गर्नुहोस्। असफलता नै सफलताको प्रतीक हो। तपाईँहरू एक दिन जहिले भए पनि सफलता प्राप्त गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।